हामी समाप्त भएका छैनौँ, हाम्रो विचार समाप्त भएको छैन। यो अपराधीहरू समाप्त हुने युग हो। अब धर्मयुग सुरु हुन्छ, सत्ययुग सुरु हुन्छ। नेपालीहरूले गर्वका साथ आफै राजा भएको, आफै राष्ट्रपति भएको, आफै खुद गृहमन्त्री भएको प्रत्येक नागरिकले महसुस गर्ने गरी शासन सत्ता सञ्चालन गर्ने बहादुरहरू अगाडि आउनेछन्। त्यसो भएको हुनाले ढुक्क हुनुहोस्। म यहाँहरूलाई
हैसियत छैन उसलाई गृहमन्त्री। अनि जनताले नचुनेको मान्छेले के गर्छ? जनताले नचुनेको मान्छेले नागरिकता बेच्छ, दलाली गर्छ। हामी आग्रह गर्छौं, अब यो सुरुवात हो। कठैपरी लै लै कांग्रेसका साथीहरूलाई भन्छु म, यो तपाईले उठाउनु पर्ने मुद्दा बिचरा हामी काम गरी
थाहा हुन्छ। बस्नुहोस्, सबै बस्नुहोस्। यो माइक भनेको टाढाका मान्छेलाई सुन्नलाई राखेको हो, या ढाड हाल्ने होइन। त्यहाँ ढाड तै पनि लाज छैन, बसौँ, मर्ने हो। जमिनमा बिलाउने मान्छेहरूले बस्न कति लाज माने। देशद्रोहीहरूले जहाँ बस भन्यो त्यही बस्ने। देशका लागि केही गरौँ भन्नेहरूले केही भन्यो भने अनि थुत्रो बस, सबै बस, पत्रकार बाहेक सबै बस्नुहोस्, सबैजना बस्नुहोस्। आदित्य मान श्रेष्ठ अगाडि आउनुहोस्, द्वारिका ढुङ्गेल अगाडि आउनुहोस्, अगाडि आउनुहोस्। मान्छे देखाउनु पर्छ गतिला। एकजना आमा नायिका रेखा थापालाई मात्र देखाएर देश थामिनेवाला छैन। आउनुहोस्, खालि टेलिभिजनमा मात्र बोलेर केही हुनेवाला छैन। आउनुहोस्, अलि पछाडि सर्नुहोस्, पछाडिको पनि बस्नुहोस्, बस्नुहोस् है, बस्नुहोस्। यो आफ्नै धरती छ। अहिलेसम्म शासकहरू, सिंहदरबारमा बस्ने शासकहरूले विदेशीको हितका निमित्त काम गरिरहेका छन्। यो सर्वविदितै छ। जुन देशको शासकले यो देशमा जन्मिएका वंशजका आधारमा नागरिकता प्राप्त गरेका वास्तविक नेपालीहरूलाई अल्पमतमा पार्ने गरी ठाडो आदेशमा, सिंहदरबारको ठाडो आदेशमा, गृहमन्त्रीको ठाडो आदेशमा पछि आएर बसेका नेपालीहरूलाई अङ्गीकृत नागरिकता पाएका सन्तानहरूलाई वंशजको नागरिकता दिएर हामीलाई यो देश जोड्ने पुर्खाहरूलाई, पुर्खाहरूका सन्तानलाई अल्पमतमा पार्ने यी गैर जिम्मेवार लोकतान्त्रिक आवरणका दलालहरू विरुद्ध यति मात्र जनताले पुग्दैन। मैले हिजो सोचेको थिएँ, रेखा थापा ती आमा हुन्, मेरो बहिनी हुन्। आज यस्तो पवित्र दिन थियो, आमालाई सम्झिनु पर्ने, जीवित आमालाई पनि सम्झिनु पर्ने, मृत्यु भएकी आमालाई पनि सम्झिनु पर्ने एउटा पवित्र दिन थियो। आज लाखौं नेपालीहरू सडकमा आउनेछन् भन्ने ठानेको थिएँ मैले। डाक्टर सुरेन्द्र देवकोटा जस्ता निष्कलङ्क व्यक्तित्व जसले राज्यबाट कुनै पनि कुरा प्राप्त नगरिकन, सुरेन्द्र केसी जस्ता, सुरेन्द्र भण्डारी जस्ता, आदित्य मान श्रेष्ठ जस्ता धेरै आदरणीय व्यक्तित्वहरू पनि सडकमा आउनुहुन्छ भन्ने कुरा सुनेपछि म पनि आएँ। म यो किन आएँ भने म यो देशको पहिलो आन्तरिक शरणार्थी हुँ। म यहाँहरूलाई स्मरण गर्न चाहन्छु। तपाईँले 3 मिनट भन्नुभएको थियो, म मान्नेवाला छैन। किन कुरा सहित नसकिकन 3 मिनट भन्नु पाइन्छ कि त बोल्नै दिनु हुँदैन। 3 मिनटमा अपराधीहरूले गरेका अपराध सबै कुरा 3 मिनटमा भन्न सक्छ कसैले? भन्ने हो। त्यसो भएको हुनाले म के भनिराखेको छु भने म आन्तरिक शरणार्थी हुँ एकजना। किन यो काठमाडौँ जहिले पनि सुतिरहन्छ, यो सुतुवाहरूको काठमाडौँ हो। यो काठमाडौँ त्यसै उठ्दैन, यसलाई ढाडमा गएर हान्नुपर्छ अनि मात्रै उठ्छ यो काठमाडौँ। 57 सालमा जति बेला महान जनयुद्ध भनेर यो बाबुराम भन्ने सरदार र यो प्रचण्ड भन्ने सरदारले युद्ध हाकिरहेको बेलामा 500 जना पैदल यात्रीहरू कैलालीको लम्कीबाट काठमाडौँसम्म यी मातृशक्ति आमाहरू जस्तै 82-83 जना आमाहरूलाई पनि साथमा ल्याएर यो जनयुद्ध भने रोक, ए पातकीहरू हो रोक भनेर त्यो मरेर गयो त्यो सिल्ली गिरिजा।
त्यसलाई त्यसका हड्डीमा गएर हान्न मन लाग्छ। त्यो गाडेको हुन्थ्यो भने म त्यो खाडल खनेर हान्थेँ त्यसलाई। सिंहदरबारमा गएर भने मैले यो रोक भने, त्यसले के भन्यो भने यो आतंकवादी माओवादीहरूलाई सिद्ध्याउनुपर्छ, तँ त बहादुर रहेछस्, युवा रहेछस्, तँलाई के के चाहिन्छ पैसा सबै थोक दिन्छु, यिनीहरूलाई सिद्ध्याउनुपर्छ, तँ चाहिँ यो माओवादी पीडित सङ्घ बना भनेर भन्यो, पैसा दिन्छु भन्यो। अनि एउटा अर्को जन्तु आयो त्यही काङ्ग्रेसको छाउरो, जो पछि त्यसलाई बागबजारमा सुट गरे माओवादीले, गणेश चिलुवाल भन्ने माओवादी पीडित सङ्घ मलाई साथी राखेर बनाउन खोजेका थिए फटाहरूले, मलाई पनि मार्नलाई। म त माओवादी पीडित सङ्घको चलाएको भए मलाई छोड्थ्यो, त्यो गणेश चिलुवाल भन्दा पहिला मलाई हान्थ्यो। बाँच्नु पनि जानेको छैन यो देशका भतुवाहरू। त्यसो भएको हुनाले मैले भने यो त अपराधी रहेछ, यो प्रजातान्त्रिक शासक होइन, यो फटा हो भन्ने मलाई त्यही बेला लागिसकेको थियो। मैले यो पैसा मैले के गर्ने प्रधानमन्त्रीज्यू, तपाईँको प्रहरी पनि सुरक्षित छैन, त्यसले पनि अत्यन्तै अत्याचार गरेर माओवाद मार्क्सवादका भ्रम पढेका छैनन्। त्यो गवार नेपालीहरूले बाध्य पारेको छ, भैँसी चराउने गोठालाहरू पनि माओवादी बन्न बाध्य बनायो तपाईँको पुलिसले। यी पछाडिपट्टि फर्काउनु पर्ने हो माइक, यी पुलिसलाई पनि सुनाउनु पर्ने थियो। यिनीहरू अहिले पनि फेरि जनतालाई खोजी खोजी हिँडिराखेका छन्। जसले जनताका पक्षमा बोल्छ, नेत्र विक्रम चन्दले जनताका पक्षमा बोल्यो, हिजो प्रचण्डले र बाबुरामले बोल्दा चाहिँ जनताको पक्ष भयो त्यो, अहिले नेत्र विक्रम चन्दले बोल्दाखेरि त्यो जनताको पक्ष भएन, प्रतिबन्ध, प्रतिबन्ध लगा, मलाई लगा प्रतिबन्ध। म पुलिसलाई भाइहरूलाई भन्छु, हे भाइहरू, सेनाका भाइहरूलाई भन्छु, मलाई त चिन्ता यी वर्दी लाउनेहरूको चिन्ता लागिराखेको छ, किनकि यी त जता जा भन्यो त्यही हिँडिहाल्छ, के सही हो के गलत हो छुट्याउँदैन। यी मान्छेहरू त्यहाँ आएर बस्या कसरी बस्या हुन् थाहा होला नि। ए पुलिसका हाकिम साहबहरू कहाँ छौ? राष्ट्रिय अनुसन्धानका चाहिँ भाइहरू कहाँ छौ? सेनाका भाइहरू कहाँ छौ? तिम्रो हाकिमलाई भनिदेऊ अनिल योगीले यस्तो भन्यो भनेर। तिमीहरूलाई फेरि मराउनका निमित्त केपी ओली र प्रचण्ड बालुवाटारमा जाल बुनिरहेका छन् विदेशीहरूका डिजाइनमा। यी अपराधी हुन्। तिमीहरूलाई यो मातृभूमिको माया छ भने, तिमीहरूलाई आफ्नी आमाप्रति विश्वास छ भने, तिमीले हामी जस्ता देशका पक्षमा बोल्ने गरिबहरू, दुखीहरू जो देशभन्दा आफ्नो जीवन समाप्त गरेका छन्, ती मान्छेहरूको आवाज पनि ल्याइदिने अहिले त्यस्ता सञ्चार माध्यमहरू पनि छन्। ती सञ्चार माध्यमका साथीहरूलाई म हार्दिक सम्मान गर्न चाहन्छु र यस्ता यी मुद्दाहरू तपाईँका मुद्दा हुन्, यी राष्ट्रका मुद्दा हुन्। यो देशबाट हामीले अब विश्व हल्लाउने गरिकन नयाँ राजनीतिक दर्शन, नयाँ राजनीतिक शैली, नयाँ राजनीतिक सिद्धान्त, नयाँ राजनीतिक कार्यशैली, शासन व्यवस्था सञ्चालन गर्ने तरिका, धर्म के हो भन्ने कुरा हामीलाई सिकाउनु पर्दैन विदेशीहरूले। यहाँ पंक्षीको पूजा हुन्छ, पशुको पूजा हुने देशमा धर्म सिकाउन आउने फटाहरूलाई जहाँ भेटो त्यही ठोक्ने खालको हामीले संरचना बनाउनुपर्छ। त्यसो भए मैले यसो भन्दै गर्दा यहाँहरूले कुनै यो उत्तेजना फैलाउने कुरा गरिराखेको छ कि भन्ने लाग्न सक्छ। गलत। जो क्रिस्चियन जसले धर्म छाडेका छन् ती दाजुभाइहरूले धर्म किन छाडे? मलाई थाहा छ, हामीले नै अन्याय गरेका थियौँ, छुवाछुत थियो, गरिबी थियो, त्यसलाई यो देशका शासकहरूले आज होइन विगतदेखिका शासकहरूले पनि उनीहरूको समस्यालाई हेरिदिएनन्। त्यसो भएको हुनाले ती दाजुभाइहरूले धर्म छाडे, तिनका दुःख हामीले बुझिदिने हो भने ती फर्किन्छन् आफ्नो स्वधर्ममा, त्यो समस्या होइन। तर 2 दर्जन जति यो देशका कुमाई बाहुनहरूले जसरी नेपाली जनतालाई चाहिँ फटाएको काम गरेर लडाए आपसमा, ती 2 दर्जन कुमाई बाहुनहरूलाई यो सेनाले, यो प्रहरीले, यिनले तिनीहरूलाई चलाउन सक्दैनन्, यिनले तिनको सुरक्षा दिएर राखेका छन्, किनकि उनीहरू विदेशीले उनीहरूलाई समातेको छ। मलाई अमेरिका घुम्न सजिलो छैन, प्रचण्ड र बाबुरामलाई अमेरिका घुमाएको त तपाईँले देख्नु भएको छ नि। त्यसो भएको हुनाले जसले जतिपल्ट मान्छे मार्यो, जसले आफ्नो देशका विरुद्ध गद्दारी गरेर विदेशीले आफ्नो देशमा निम्त्याएर देशको चाहिँ हुर्मत लियो, ती अपराधीहरूलाई डुलाइराख्ने त्यो अमेरिका, त्यो अमेरिकी साम्राज्यवाद र यो भारतीय विस्तारवाद के का निमित्त हामीलाई त्यो अन्याय गरिरहेको छ भन्ने कुरा यही जमिनबाट हामीले चाहिँ हल्लाउनुपर्छ। त्यो हल्लाउने दिन आउनेछ। त्यसो भएको हुनाले ढुक्क हुनुहोस्, हामी समाप्त भएका छैनौँ, हाम्रो विचार समाप्त भएको छैन। यो अपराधीहरू समाप्त हुने युग हो। अब धर्मयुग सुरु हुन्छ, सत्ययुग सुरु हुन्छ। नेपालीहरूले गर्वका साथ आफै राजा भएको, आफै राष्ट्रपति भएको, आफै खुद गृहमन्त्री भएको प्रत्येक नागरिकले महसुस गर्ने गरी शासन सत्ता सञ्चालन गर्ने बहादुरहरू अगाडि आउनेछन्। त्यसो भएको हुनाले ढुक्क हुनुहोस्। म यहाँहरूलाई आज यति भनौँ र अन्त्यमा मलाई चाहिँ के भन्न मन लागेको छ भने, मैले त्यति बेला जुन मुभमेन्ट ल्याएर आएँ, यो युद्ध रोको भन्दा भन्दै पनि शान्ति प्रक्रियाको नाममा अशान्ति मचाउने पनि यिनीहरू नै, फेरि शान्ति ल्याउँछौँ भनेर गफ हानेर यिनीहरूले 12 बुँदे सहमति गरेर जसरी आए, यो ठिकै त होला नि त, अब साँच्चीकै युद्ध सकियो त होला नि त, अब शान्ति सुखपूर्वक आफ्नो गाउँठाउँमा अथवा आफ्नो ठाउँमा बसेर जनताले बाँच्न पाउने, केही गरी खान पाउने स्थिति त बन्छ होला नि भनेको फेरि चाहिँ एउटा राजनीतिक शक्तिलाई प्रतिबन्ध लगाएर जसरी राज्यले युद्धको घोषणा गरेको छ, राज्यका तर्फबाट गरेको छ, यो अत्यन्तै गम्भीर प्रकृतिको अपराध हो। किनकि केपी ओलीले र प्रचण्डले, बाबुरामले अथवा त्यो बादल, नाम हेर्नुहोस् यिनका कस्ता छन् उपनाम, बादल, बादल लागेपछि कस्तो हुन्छ थाहा छ? बादल गृहमन्त्री, यस्ता बादलहरूले, यस्ता सिल्लीहरूले चलाएको देशमा शान्ति हुँदैन, यहाँ युद्ध हुन्छ, विद्रोह हुन्छ। त्यसो भएको हुनाले मलाई पनि, म नेत्रविक्रम चन्दभन्दा के कम छु त, के कम बोले त? ल ल आइज, मेरो चुनौती हो ओलीलाई, मेरो चुनौती हो बादल। मैले हिजो पश्चिमबाट 500 जना जनता काठमाडौँमा ल्याउँदाखेरि बादल कहाँ थिइस्? कुन्दुलामा थिइस् बादल, कहाँ बादल घुम्दै थियो? त्यसो भएको हुनाले यी अपराधी हुन्, अपराधीलाई अपराधी भन्न नसक्ने त्यो पनि अपराधी हो। धन्यवाद।
आफ्नो मन्तव्य र हामी कसरी ऐक्यबद्धताका साथ अगाडि बढ्न सक्छौँ भन्ने धारणा राख्नको लागि अनुरोध गर्दछु। अरुण सुवेदीज्यू।
प्रोफेसर सुरेन्द्र केसी हुनुहुन्छ, मेरो पनि गुरु। अब उहाँको अगाडि बोल्न म अलिकति धकाइ पनि राखेको छु। अब उहाँ अहिले चाहिँ बडो सेलिब्रिटी स्पिकर पनि हो, र उहाँको जस्तो पनि मेरो नहोला। तर एउटा कुरामा मेरो डाक्टर सुरेन्द्र केसी, सुरेन्द्र भण्डारीजी डाक्टर साहब यहीँ हुनुहुन्छ होइन, यहाँ उहाँलाई पनि र बालकृष्ण नेउपानेजीलाई पनि, तपाईँहरू दुईजना त अधिवक्ता पनि हो, बोर्णबहादुर दाई यहाँ अगाडि मैले देखिरहेको छु। विष वृक्षबाट विष फल चाहिँ रातो फल्यो कि हरियो फल्यो कि निलो फल्यो कि त्यो महत्त्वपूर्ण कुरा होइन। जस्तो फल खाए पनि तपाईँ मर्ने नै हो। तर विष वृक्षलाई काटेर फाल्नुपर्छ। विष वृक्ष भनेको यो संविधान हो। यो प्रतिमा जब यसको ड्राफ्ट आयो त्यतिखेर मेरो एउटा पदावली थियो, हेर्नु होला, यो संविधान भनेको नेपालको भौगोलिक अखण्डतालाई रक्षा गर्न असक्षम, सांस्कृतिक अतिक्रमण मैत्री र छिमेक द्रोही हो। यो संविधानले न हाम्रो छिमेकसँगको सम्बन्ध व्यवस्थापन गर्न सक्ला, न यसले हाम्रो सांस्कृतिक निजत्व संरक्षण गर्न सक्ला, न त हाम्रो भौगोलिक अखण्डता नै यसले अक्षुण्ण राख्न सक्छ। यो परिणति आउँछ। म सक्रिय अभियन्ता होइन, निष्क्रिय रूपमा यो म बोलिरहन्छु र मैले गर्न सक्ने भनेको एक भोट नदिएर यो संविधानलाई अनुमोदन नगर्ने हो। त्यो गर्वका साथ मैले अहिलेसम्म गरेको छैन। यो हेक्का एक दिन काङ्ग्रेस र एमालेलाई पनि हुनेछ, तर स्थिति धेरै घस्किसकेको हुनेछ। अहिले तपाईँहरूले सरकारको कुरा गर्नुभयो, ल ठिक छ, केपी ओलीजी जानुभयो, प्रचण्डजी आउनुभयो, के फरक पर्छ? कम्युनिस्ट पार्टी फुट्यो, शेरबहादुर सिद्धि पनि जोडिनु भयो, के फरक पर्छ? यो पर्म्युटेसन र कम्बिनेसनले फरक पर्दैन। तपाईँले अहिले नागरिकताको कुरो गर्नुभयो, मैले त एक सेन्टेन्स मात्रै बोलेको छु। डेमोग्राफिक एट्याक गर्न एउटा ढोका खुलेको छ भनेर धेर व्याख्या गरेका छैन, यति नै काफी छ जस्तो लाग्छ मलाई। यो पनि म कुनै चाहिँ त जुरिस्ट होइन है, त्यस्तो के अरे म लिगल ब्याकग्राउन्डको होइन, म लयर होइन, तर जहाँसम्म बुझ्छु एउटा सचेत नागरिकको रूपमा संविधानलाई नै टेकेर आएको हो। यो भोलि नल एन्ड भोइड गर्न तपाईँ जानुभयो भने पनि संविधानको विपरीत यो कानुन छ भन्ने भर्डिक्ट हुन त सर्वोच्च अदालतको भर्डिक्टको बारेमा नबोलौँ, बोलेंगे तो बोल के अरे बोलोगे कि बोलता है कुछ नहीं बोलेगा भन्ने हिन्दी गीत छ, त्यस्तै हो, के बोल्नु। तर त्यो पनि त्यही संविधानलाई नै टेकेर आएको छ।
अब तपाईले यहाँ अब एउटा त गनिमत छ, अहिलेसम्म हामी यति बोलिरहेका छौँ, कमसेकम मदुरोको जस्तो र किमको जस्तो शासन त भएको छैन, दुई तिहाई भए पनि। यो एउटा त धन्यवादको पात्र हुनुहुन्छ जो सत्तामा हुनुहुन्छ अहिले त्यस मानेमा। तर सैनिक परिचालन सम्बन्धी विधेयक कुन आशयले आएको छ र संविधानको प्रस्तावना हेर्नुहोस्, तपाईँको ब्याकग्राउन्ड कहाँ कहाँबाट आउनुभयो, ककल्ला अहिलेसम्म भोट हाल्नुभयो, त्यसप्रति मेरो कुनै आग्रह छैन। संविधानको प्रस्तावना हेर्नुहोस्, एक त बुझ्नै गाह्रो, बुझ्दाखेरि एउटै कुरो मात्रै बुझिन्छ, बहुदलीय संसदीय अभ्यास प्रजातान्त्रिक व्यवस्थाको अभ्यास गर्दै जनवादी केन्द्रीयतामा उन्मुख हुने। म त त्यही बुझ्छु, अब अरू तपाईँहरूले व्याख्या गर्नुहोस्। हो, म त त्यही बुझ्छु। भने तपाईँको सबभन्दा ठुलो समस्या एक ठाउँ छ, त्यसका बाई प्रोडक्ट सह उत्पादनको बारेमा मात्रै नागरिकलाई सेन्सिटाइज गरेर समस्याको समाधान हुन्छ भन्ने लाग्दैन। मैले यो जे कुरो बोले, म साँच्चै भन्ने हो भने डाक्टर सुरेन्द्र केसीको मुखबाट पनि यो कुरा सुन्न चाहन्छु, अहिलेसम्म सुन्न पाएको छैन। समस्या यो हो, बालकृष्ण नेउपानेजीको मुखबाट कहिलेकाहीँ सुन्छु। त्यसकारण हामीले समस्याको समाधान गर्नलाई फेरि हेर्नुहोस्, प्रजातान्त्रिक पद्धतिबाट बाहिर आउन सक्नुहुन्न। प्रजातान्त्रिक पद्धतिका वाहनहरू भनेको राजनैतिक दल नै हो कि हामीहरूले पनि राजनैतिक दल खोल्नु पर्यो। खोल्नुहुन्छ भने म त लाग्दिनँ, शुभकामना छ, होइन? होइन भने भएकालाई सुधार्नु पर्यो। काङ्ग्रेस, एमाले, माओवादी को को छन् होइन, सुधार्नु पर्यो। यिनीहरूलाई पनि म्यासिभली क्याम्पेन गरौँ। यो पनि त के भने 5-7 जना नेताले व्हिप जारी गराएर जारी गरेको संविधान न हो। असन्तुष्टि त छ नि त, भीमरावजी बोल्नु नै भएको छ, अब अरू धेर बोल्नु होला। काङ्ग्रेसभित्र पनि शशाङ्क कोइराला बोलेकै हो, अरू धेर बोल्नु होला। त्यसकारण यो क्याम्पेन गरौँ। मेरो एकबद्धता छ, मेरो त एउटै कुरामा एकबद्धता छ, मैले बालकृष्णजीलाई भनेरै आएको। यो संविधान नल एन्ड भोइड गर्ने उपाय के छ त्यसमा लागौँ। मेरो जहिले तहिले एकबद्धता, निष्क्रिय एकबद्धता। अब म चाहिँ सक्रिय चाहिँ अब बोली र टाउको खुबै चलेको छ अहिले पनि मेरो। अरू सक्रियता चाहिँ म बन्द व्यापारमा पनि सहभागी मान्छे, केही रिस्क लिएरै आएको छु। भोलि मलाई थुन्ने प्रशस्त आधार कृत्रिम रूपले पनि खडा हुन सक्छ। तर अहिले 30 वर्ष बन्द व्यापार गरेपछि चाहिँ मलाई के हेक्का लागेको छ भने हत्तेरिका यो के ठाउँमा हात हालिएछ यार, विष्णुजी जस्तो मजदुर नेताको भएको भए त मालामाल हुने रहेछ। यो कहाँको ब्याङ्कको लोन, मजदुर प्रब्लम, हत्तेरिका यो नरकमा के हात हाले जस्तो लागिरहेछ। अब अहिले त अब मजदुर नेता हुँदा मान्छेले पनि नपत्याउलान्, हुन पनि नसकेला। तपाईँहरूले मलाई डाक्नुभयो, मेरा कुराहरू राख्ने अवसर दिनुभयो। अझ पुनः एउटा मेरो सेन्टेन्स चाहिँ दोहोऱ्याउँछु, यो जुन संविधान हो यो नै हो सम्पूर्ण व्यथितिको कारण। यो संविधान नेपालको भौगोलिक अखण्डता अक्षुण्ण राख्न असक्षम हुनेछ, यसको परिणति छिट्टै देख्नुहुनेछ। एक, नेपालको सांस्कृतिक अतिक्रमण मैत्री संविधान हो, त्यो देखिराख्नु भएको छ। तराईमा कति मद्रसा छन् गन्न जानुहोस्, 4000 भन्दा बढी छन् र हरेक मद्रसाको मौलवी गैर नेपाली छ। यो खतरनाक कुरो हो। कुनै पनि बेला अर्को सर्जिकल स्ट्राइक हामीहरूले खप्नु नपरोस् आफ्नै दुर्बुद्धिले, यो खतरनाक कुरो हो। पहाडमा यामिन कति भएको छ मैले भन्नै पर्दैन। अब यही क्रम बाँकी रह्यो भने अंग्रेजीमा म भन्छु, we are going to be them of different race. हाम्रो अनुहारका उनीहरू हुन्छौँ हामी कालान्तरमा, जस्तो फिलिपिन्स भयो, जस्तो साउथ कोरिया भयो। आज साउथ कोरियामा बिचरा त्यो पार्क भन्ने महिला राष्ट्रपति भएकी थिइन्, नन क्रिस्चियन राष्ट्रपति भएको हुनाले सारा बखेडा खर्च गरेर महाअभियोग लगाएर सक्यो। के पार्क थियो उहाँलाई, त्यो उसमा जाँदैछु। त्यसकारण प्रगतिशीलता, अग्रगमन, यी सारा कुराको हिपोक्रेसी ढोङबाट हामी निक्ल्यौँ। डाक्टर साहेब, समस्या भनेको संविधान हो। धन्यवाद, जय नेपाल।
काम गर्ने युवा खाडीमा छन्, अस्ट्रेलिया अमेरिकामा छन्, जो देशको लागि काम गर्छन्। अनि भरौटे कार्यकर्ताहरू पालेर राजनीति गरेर भोट हालेर अनि जितेर आउँछन्। गृहमन्त्री बादल नेपाली जनताले एउटा भोट पनि हालेको छैन, यिनीहरूले आफै कानुन बनाएर गृहमन्त्री बनाए। राष्ट्रपति विद्या भण्डारीले न त मैले भोट हाले न त तपाईँले भोट हाल्नुभयो, नेपालको कुनै पनि नागरिकले भोट हालेन, तर पनि देशको राष्ट्रपति कसरी? जनताको प्रतिनिधि हो भने जनताबाट चुनेर आउनुपर्छ। यदि जनताको प्रतिनिधि होइन, अरिङ्गाल कानुन बनाएर देशलाई मास्न पाइँदैन। उपराष्ट्रपति नन्दकिशोर पुनपासङलाई कसैले भोट हाल्नुभयो? हात ठाडो उठाउनुहोस्, कसैले भोट हाल्नुभयो? कसैले पनि हालेनौ। तर ऊ उपराष्ट्रपति कसरी भयो? अरिङ्गाल कानुन बनाएर एउटालाई राष्ट्रपति, एउटालाई उपराष्ट्रपति, जो दुई भोट ल्याउन हैसियत छैन उसलाई गृहमन्त्री। अनि जनताले नचुनेको मान्छेले के गर्छ? जनताले नचुनेको मान्छेले नागरिकता बेच्छ, दलाली गर्छ। हामी आग्रह गर्छौं, अब यो सुरुवात हो। कठै परी लै लै काङ्ग्रेसका साथीहरूलाई भन्छु म, यो तपाईँले उठाउनु पर्ने मुद्दा। बिचरा हामी काम गरी खाने श्रमजीवीहरू यसरी उड्नुपर्ने आवश्यकता थिएन। जब भ्रष्टाचारको काण्ड आउँछ, शेरबहादुर देउवाको नाम जोडिन्छ, काङ्ग्रेस हिटन पछाडि गएर लुक्छ। जब बालुवाटार बेचिन्छ अनि छानबिन गरेर शेरबहादुर देउवाको नाम आयो, काङ्ग्रेस पछाडि जान्छ। ठुइक्क तिम्रा यी पार्टीका कार्यकर्ताहरू हो। देशका लागि अब बोल्नुहोस्, राष्ट्रका लागि बोल्नुहोस्। राष्ट्र रह्यो भने भोलि हामी डिबेट गरौँला। अब 12 देखि 13 करोड नागरिकलाई तपाईँको नागरिकता बाँडिँदैछ। यसरी नागरिकता बाँड्यो भने भोलि पारीको बिहारी देशको राष्ट्रपति र प्रधानमन्त्री हुन्छ, तपाईँ खुट्टा मल्न थाल्नुहोस् आजबाट। अब म आग्रह यति मात्र गर्छु छोटो रूपमा, राष्ट्र र देश बस्नलाई अब नागरिक आन्दोलनभन्दा अर्को विकल्प छैन। भ्रष्टाचारीहरूलाई कानुनी कटघरामा उभ्याउनुपर्छ। यो देश म ज्ञानेन्द्र शाहीको होइन, यो देश तपाईँ यतिको मात्र होइन, प्रत्येक नागरिकको देश हो। घरमा सुतेर बस्ने मान्छेलाई भन्छु, घरमा सुतेर बस्ने मान्छेले भोलि बिहारीले यो देश कब्जा गर्दाखेरि तपाईँका छोरा छोरीले बाबा देश बलात्कार गरिरहँदाखेरि, काका देश बलात्कार गरिरहँदाखेरि तिमी के गरेर बसेका थियौ भने, होइन छोरा म फिल्म हेरेर बसेका थिएँ भन्न नपरोस्। देश बचाउनु छ, नागरिक एकजुट बनाऊ। अब पार्टीबाट आश छैन, यी पार्टीहरू त झोलेर भरौटे भए। यसका लागि सम्पूर्ण नागरिकहरू एकजुट हुन आह्वान गर्छु। युवा साथी हो, हाम्रो त देश बाँकी छ, त्यही भएर सम्पूर्ण युवा साथीहरूले यो भविष्यका लागि अब लड्नु छ, यो राष्ट्रका लागि लड्नु छ। हामी एकजुट बनाऊ, हामीले सम्भव नहुने कुनै काम केही पनि छैन। हस्, धन्यवाद।